गरी हो, देशमा नेपाल पनि भनिन्छ। 200 वर्ष व्यवसायलाई राम्रोसँग सञ्चालन गर्न वीरगञ्ज मात्रै होइन, हामीले मतलब वीरगञ्जदेखि बाहिर गुजरात र भारतको पनि सबै भागमा हाम्रो सेवा उपलब्ध गराउन हामी आएको छौँ। वीरगञ्जको मात्रैलाई भएको होइन, ठुलो ठुलो साइजको पनि सेवाहरू साथै लगानी पनि तर हामीले व्यवसाय इन्डियामा पनि कहीँ पनि छैन, साउथ एसियामा कहीँ छैन। इन्डियामा ठुल्ठुलो मल छ, मल भन्नु र स्टोर भन्नु फरक छ, त्यसको लोकेसन पनि फरक छ, त्यसको चाहिँ के भनेदेखि मतलब मोडल पनि फरक छ। त्यस कारणले इन्डियामा डिमार्ट भन्ने यो बजार त होइन, अरू देशमा पनि अरू पनि छन्, अरू पनि छन्, र उहाँहरूको भन्दा हाम्रो स्टोर
यस्तो भने के भन्नु अहिले त्यसलाई यस्तो स्टोर पटनामा, बिहारमा पनि बनाउनु
है। भन्नको अर्थ
भनेको चाहिँ कस्तो स्टोर भनेर?
मतलब यस्तो चाहिँ मलाई चाहिँ यो भाटभटेनीको स्टोर सबै चोइसहरू भएको, सबै चोइसहरू यहाँ प्रशस्त चोइसहरू। तपाईँको स्टोर मतलब वर्ल्ड क्लासकै स्टोर हो। यो हामीले चाहिँ वर्ल्ड क्लासको स्टोर हो। त्यसले गर्दाखेरि चाहिँ मैले हामीले चाहिँ वीरगञ्जको मात्रै होइन, बोर्डर परेको मतलब वीरगञ्ज भारतको पनि टुरिस्टहरू आउने पर्यटकहरूलाई पनि इन्ट्रेस्ट गर्नको लागि पनि हामीले त्यो किसिमको चाहिँ स्टोर
नाकाबन्दी, त्यसपछि कोरोना महामारीले खलिएको वीरगन्जको व्यापार व्यवसाय बिस्तारै लयमा फर्किरहेको अवस्थामा अहिले आर्थिक मन्दीले गर्दा फेरि चाहिँ मन्द भएको छ। व्यापारीहरूको गुनासो छ, वीरगन्ज उद्योगी व्यवसायीहरूको। यो अवस्थामा तपाईँले यत्रो लगानी यहाँ फेरि गर्नुभएको छ, सस्टेन हुन सक्छ?
मैले मतलब यो हाम्रो चाहिँ व्यवसायमा यो स्टोर मतलब चाहिँ डिपार्टमेन्टको स्टोर चाहिँ आजको लागि सोचेको होइन, मैले चाहिँ 10औँ वर्ष 20औँ वर्षको लागि पनि चाहिँ मेरो लगानी गरेको हो। र सबैको आफ्नो आफ्नो सबै व्यवसायको आफ्नो आफ्नो धर्म, डाक्टरको मतलब चाहिँ धर्म के हुन्छ भनेदेखि बिमारीलाई राम्रो ट्रिटमेन्ट गर्ने। एउटा चाहिँ शिक्षकको धर्म के हुन्छ भनेदेखि उसलाई चाहिँ राम्रोसँग विद्यार्थीलाई पढाउनु। एउटा व्यवसायिक उद्योगी व्यवसायको के भने देशमा क्राइसिस आएको छ भनेदेखि त्यो बेलामा उसले आफ्नो भएको सबै जुन चाहिँ समस्या छ त्यसलाई चाहिँ के भन्छ हल गर्ने अथवा के भनेदेखि त्यो समस्याबाट पार मुक्त गराउने चाहिँ प्रयत्न गर्ने। म त्यो मिसनमा छु।
हजुरले भन्नुभयो कि के अरे भारतका पनि ग्राहकहरूलाई हामी
मैले मेरो मिसन डिफ्रेन्ट छ। र हाम्रो मिसन भनेको सुतेको मतलब चाहिँ के भन्छ सुतेको अर्थतन्त्र उठाउने, उठाउनुपर्छ। यो मेरो कर्तव्य हो, म यो व्यावसायिक धर्म हो।